यो एकचोटि युज गर्ने हो कि दुईचोटि त्यो पनि मलाई भनिदिनुहोस्, किन भन्दा मलाई यहाँनिर थाहा छैन नि त, अनि त्यो भएर चाहिँ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, हजुरले चाहिँ एक दिन अगाडि गर्नुपर्ने हुन्छ। हजुरले एक दिन अगाडि गर्नुभयो भनेदेखि चाहिँ सामानहरू लिएर आएर मैले खाना बनाएर पठाउन सजिलो हुन्छ होइन। अब यो त घर हो, यहाँनिर अलरेडी सामानहरू हुँदैन केही पनि, मैले प्रत्येक भिडियोमा भनिरहेको हुन्छु होइन। फेरि नानीहरूले त्यहाँनिर स्किप गरेर हेर्नुहुन्छ नि, त्यो हुनाले भन्नु पनि पर्छ। यहाँनिर रेस्टुरेन्ट भएको यहाँनिर होइन, अब बनिरहेको हुन्छ, अब 15 मिनटमा 10 मिनटमा तातो गरेर पठाउनु मिल्छ। अब यो घरमा चाहिँ सामानहरू लिएर आएर बल्ल यहाँनिर पठाउने गर्छु मैले चाहिँ होइन। अनि हजुरहरूले चाहिँ यदि विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ नानी बाबुहरू, दिदी बहिनी होइन, उहाँहरूले चाहिँ आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र प्लस नेपालमा हुनुहुन्छ भनेदेखि आफ्नो लागि र आफ्नो फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ। फेरि यहाँनिर मलाई सोध्नु भएको छ नानुहरूले यता म्यासेजमा आएर होइन, कुन कुन ठाउँ पठाउनुहुन्छ माइजू भनेर। काठमाडौँ, भक्तपुर, ललितपुर है त। मैले अस्तिको भ्लगमा पनि भनेको छु, यो तीन ठाउँभन्दा अरू ठाउँ पठाउनु मिल्दैन, किन भन्दा खाना हो, यहाँनिर बिग्रिने अवस्था। बुटोलदेखि पनि कल गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। मैले अस्ति हो कि हिजोको भ्लगमा पनि भनेको छु। अब त्यहाँनिर 2-3 दिन मैले भिडियो राखेको थिएन नि त अस्ति अस्ति, अनि सन्चो भएन कि भनेर चाहिँ चिन्ता लिनु भएको थियो। एकदमै खुसी लाग्छ, माया गरिदिनुहुन्छ, हजुरको साथ र सपोर्ट यहाँनिर धेरै छ मलाई चाहिँ। युट्युबको मेरो फ्यामिलीहरूको लागि पनि एकदमै धन्यवाद र जति पनि खाना अर्डर गर्नुहुन्छ उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद है त। खाना चाहिँ हजुरले एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। अनि आज टाइटल देखेर थाहा पाइसक्नुभयो होला हजुरले होइन। अनि यहाँनिर चाहिँ अब फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यसरी होइन, यो ग्रिन टी यो कसरी मगाएको भन्दा पनि यहाँनिर होइन, नानु कति 20 दिन अगाडि नानुले खाना अर्डर गर्नुभएको थियो। उता सुजुको भिडियो हेरेर चाहिँ होइन, सुजु परी मेरो साथी, उसले चाहिँ मेरो खानाको त्यो टिकटकमा हालेकी थिए, अनि त्यो हेरेर चाहिँ यता मलाई अर्डर गर्नुभएको थियो र उहाँले चाहिँ पहिल्यैदेखि हामीलाई हेर्नुहुन्छ रहेछ होइन। अनि फर्स्ट टाइम चाहिँ खाना अर्डर गर्नुभएको थियो। खाना पठाएँ नानुलाई, एकदमै मिठो मानिदिनु भयो नानुले, धेरै धेरै धन्यवाद नानु हजुरलाई। अनि त्यसको 2-4 दिनपछि फेरि नानुले माइजू ग्रिन टी छ हाम्रोमा होइन, यदि हजुरले ट्राई गर्नुहुन्छ खानुहुन्छ भनेदेखि चाहिँ मलाई सम्झिनु भन्नुभएको थियो। माइत जाने टाइममा भएको थियो, म माइत गएर आएर चाहिँ अर्डर गर्छु स्योर भनेको थिएँ। मैले चाहिँ बोलेको वचन चाहिँ एकदमै पुरा गर्छु गाइजहरू होइन। एकदमै म सिस्टममा चल्न पर्ने मान्छे हो, मलाई टाइम टेबल सिस्टम एकदम सबै यहाँनिर फिक्स हुनपर्छ पहिले। अनि माइती घर गएर आइसकेपछि यहाँनिर अर्डर गरेको थिएँ ग्रिन टी। अनि अब ग्रिन टीको बारेमा मैले धेरै सुनेको पनि छु र प्लस मेरो भान्जी रिना आमा दिदीले चाहिँ एकदमै खाने गर्नुहुन्थ्यो होइन, राम्रो हुन्छ बुहारी भन्नुहुन्थ्यो। त्यो टाइममा चाहिँ मैले चाहिँ अब के खानु बरु यसको सट्टामा चाहिँ ब्ल्याक टी नै खाउँ न भनेर चाहिँ यसरी अटेर गरेर चाहिँ मैले अहिलेसम्म खाएको थिएन। तर दिदी भान्जी चाहिँ एकदमै ग्रिन टी युज गर्ने होइन। अनि मैले अब टिकटकतिर पनि सर्च गरेर हेरेँ, अनि त्यहाँनिर चाहिँ मुटुको लागि पनि एकदमै राम्रो हुन्छ भनेर भन्नुभएको रहेछ। म चाहिँ मुटुको प्रब्लम हिजोको कमेन्टमा भन्नुभएको छ त्यहाँनिर, मुटुको लागि चाहिँ के खानेकुराहरू खायो भने राम्रो हुन्छ भनेर लेख्नु भएको छ। बताइदिनु भयो दिदी हजुरको, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मैले चाहिँ औषधि खाँदिनँ, म आफै कन्ट्रोल गरिरहेको छु। मुटु फेरि दुख्ने होइन, मेरो चाहिँ अर्कै छुट्टै प्रब्लम छ। मुटु कमजोर हुने, अब जस्तो लाइटहरू बत्तीहरू, जस्तो यो रिङ लाइट अगाडि बसिरहेको छु, लाइट देख्दा फेरि यहाँनिर डर लाग्ने, आवाजहरूले डर लाग्ने, त्यस्तो हुने गर्थ्यो मलाई। अहिले चाहिँ 2-3 वर्ष भयो म आफै कन्ट्रोल गरेर चाहिँ यहाँनिर कन्ट्रोलमा बसिरहेको छु होइन। जस्तो स्कुटीमा आमा दिदीसँग हिँड्ने गर्थेँ, त्यो टाइममा त्यो हावाले पनि त्यो आवाज आउँछ नि हावाको, अनि त्यो हावाले चाहिँ मलाई मार्छ कि जस्तो लाग्ने कि त्यस्तो फिल हुने। अनि दिदीलाई पनि मैले भन्ने गर्थेँ, ए बुहारी केही हुँदैन भन्ने गर्नुहुन्थ्यो दिदीले होइन। तर मैले चाहिँ एकदमै कन्ट्रोल गरेर अहिलेसम्म यसरी बाँचिरहेको छु गाइजहरू। एकदमै डर लाग्ने कि यो लाइटको अगाडि त यसरी बस्नै नहुने होइन। अनि कतै ठुलो स्वरले चर्को स्वरले बोल्नु भएको छ भनेदेखि त्यो स्वरले नै मलाई मार्न आउँछ कि जस्तो लाग्ने। अनि हावाहरू ससार सुसु माइती घर जाने टाइममा त त्यो माथि त्यो कौसीमा जाँदाखेरि हावा एकदम लाग्ने, त्यो हावा देखेर एकदमै कमजोर हुने। एकचोटि त म त्यहाँनिर त्यो खाना खाँदै गरेर कौसीमा बसिरहेको थिएँ, अचानक उठेको पनि छु म डराएर कि एकदमै। अनि त्यसपछि अनि पाल्पा तानसेन त्यहाँनिर मिसन हस्पिटलमा गएर औषधि लिएर आएको थिएँ 3 महिनाको लागि। अनि त्यो औषधि मैले जम्मा एक हप्ता खाएर अनि फ्यालिदिएको, औषधि म युज गर्दिनँ, म जसो तसो आफैलाई कन्ट्रोल गर्छु भनेर होइन। अहिलेसम्म चाहिँ कन्ट्रोलमा छु। 6 महिनामा एकचोटि कहिलेकाहीँ हुन्छ त्यस्तो।
त्यो चाहिँ म सोच्दैन। अब अहिले पनि यसरी कुरा गरिरहेको छु तर दिमागमा चाहिँ पारेको छैन। मैले हजुरलाई यहाँनिर मेरो पर्सनल कुरा भनेको नि होइन, हजुर त मेरो युट्युबको एउटा फ्यामिली हुनुहुन्छ होइन। अब यो चाहिँ अब खासमा चाहिँ दुब्लाउनुको लागि खानुहुन्छ रहेछ। मलाई चाहिँ अब मोटोपन दुब्लोपन भन्दा पनि यहाँनिर स्वास्थ्यको लागि खानको लागि स्टार्ट गरेको छु। राम्रो भयो भनेदेखि चाहिँ फेरि मगाउँछु भनेको छु। धेरैले चाहिँ अब यो चाहिँ अब दुब्लाइन्छ भनेर खानुहुन्छ रहेछ, टिकटकतिर हेरेको थिएँ। यहाँनिर बढी भन्दा पनि होइन हजुर स्वास्थ्य हेल्दी रहनु इम्पोर्टेन्ट छ है त गाइजहरू। अब म पातलो छु होइन, अब पातलो छु भन्दैमा यहाँनिर मलाई रोग नलागेको हुन सक्दैन, लागेको छ मुटुको होइन। अनि मोटो हुनुहुन्छ भनेदेखि कस्तो मोटो भनेर भन्नु पनि मिल्दैन, मोटो मान्छे पनि एकदमै स्वास्थ्य हुनुहुन्छ, मैले देखेको पनि छु। यो बडी सेमिङ गर्ने कुरा चाहिँ एकदमै मलाई ठिक लाग्दैन गाइजहरू। मलाई पहिला पहिला भन्ने गर्नुहुन्थ्यो हाम्रो मुकबाङ गर्दाखेरि जति खाए पनि नमोटाउने कस्तो लाङखुट्टे जस्तो भन्नुहुन्थ्यो कि कमेन्टमा, तर मैले चाहिँ इग्नोर गरिदिन्थेँ। अब के गर्नु, नलाग्ने जिउ यस्तै नै रहेछ भन्नु पऱ्यो होइन। मलाई चाहिँ इम्पोर्टेन्ट स्वास्थ्य रहनु ठिक लाग्छ कि। मोटोपन पनि हुन जरुरी छ। यहाँनिर केही कुनै पनि कपडा लायो भनेदेखि चाहिँ पातलोमा एकदमै नराम्रो देखिन्छ, मोटोमा चाहिँ सपक्क कपडा लगाउँदा साडी लगाउँदा कस्तो राम्रो देखिनुहुन्छ हेर्नुहोस् न। यहाँनिर यसरी हेर्नुहोस् न, यो चौबल पचबल कति हो यो चाहिँ 100 केजीको मान्छेको हो, मेरो भाइको। त्यो भएर चाहिँ मासु शरीरमा हुनु एकदमै इम्पोर्टेन्ट छ गाइजहरू। अब खोलेर हेरौँ होइन, फर्स्ट टाइम यसरी युज गर्दैछु। तातो पानीमा राखेर खाने भन्नुभएको छ, टिकटकतिर हेरेको छु र प्लस नानुले पनि बताइदिनु भएको थियो। यदि ग्यास्ट्रिक हुनुहुन्छ भनेदेखि खाली पेट खान चाहिँ यो ठिक हुँदैन भन्ने मैले टिकटकमा हेरेको थिएँ। अब खाँदै जाउँ होइन, मुटुको लागि राम्रो हुन्छ भनेदेखि यहाँनिर त तितो पनि खानु पऱ्यो नि त, तितो पनि मिठो लाग्छ भन्दै खानु पऱ्यो। स्वास्थ्यको लागि अब राम्रो हुन्छ भनेदेखि अब खानाहरू पचाउँछ भनेदेखि त खानु पऱ्यो। मैले यो बट्टा पहिल्यै देखेको थिएँ, भान्जीले यस्तै अनलाइन मगाएकी थिइन् अनि आज युज गर्दैछु। एकदमै ढिलो भयो यहाँनिर म हेर्नुहोस् त युज गर्नको लागि। कति पिस हुनुहुन्छ मलाई त्यो पनि थाहा छैन फेरि होइन। जति नै भए पनि अब सकेपछि फेरि मगाउँछु यदि राम्रो भयो भनेदेखि चाहिँ। अब खाने तरिका त मलाई थाहा छ, दिदीले र भान्जीले खाइरहेको मैले देखिरहेको छु होइन। अगाडि यहाँनिर पानी पनि लिएर बसेको छु। फेरि पहिला फर्स्टमा भिजाउनु पर्छ कि पर्दैन त्यो चाहिँ मलाई थाहा भएन गाइजहरू। यहाँनिर केही मैले नजानेको कुरा यहाँ गर्दैछु भनेदेखि यसो कमेन्ट गरिदिनु होला। कमेन्टबाट पनि मैले धेरै कुराहरू बुझिरहेको छु। हिजो दिदीले भन्नुभएको थियो मुटुको लागि स्याउ खानुपर्छ, टमाटर खानुपर्छ, अरू पनि के के खानुपर्छ भन्नुभएको थियो। धन्यवाद दिदी हजुरलाई। अनि तातो पानी यहाँनिर हेर्नुहोस् त। अब यो एकचोटि युज गर्ने हो कि दुईचोटि त्यो पनि मलाई भनिदिनुहोस्, किन भन्दा मलाई यहाँनिर थाहा छैन नि त। अनि त्यो भएर चाहिँ अब यो भिजाइसकेपछि बल्ल कलर आउने होला है। अब भर्खरै खान त नमिल्ला, त्यही पनि अब म आजैदेखि युज गर्छु भनेर नि। अब यत्तिकै भिजाउने गर्नुहुन्थ्यो क्यारे दिदीले चाहिँ। अब भिज्दासम्म चाहिँ यहाँनिर के कुरा भन्ने होला हजुरहरूलाई, खाना अर्डर गरिदिनु होला। हिजोदेखि चाहिँ भिडियो राखेको छु मैले। अस्ति अस्ति त्यो बाथरुमको त्यो पाइपले एकदमै प्रब्लम भइरहेको थियो, अनि त्यो भएर चाहिँ मैले भ्याएको थिइनँ र नानुले कमेन्ट पनि गर्नुभएको छ हिजोको भ्लगमा, माइजू भिडियो वेट गरेको थिएँ किन हाल्नु भएन, सन्चै त हुनुहुन्छ भन्नुभएको थियो। म एकदमै सन्चै छु, ठिक छु होइन। हजुर पनि आफ्नो ख्याल गर्नुहोला। जाडोको मौसममा एकदमै यहाँनिर हामी महिलाहरूलाई चाहिँ बच्न एकदम गाह्रो हुन्छ। मलाई त यो हातहरू दुख्ने अनि यो ढाड दुख्ने चिसोले, किन भन्दाखेरि मैले छोरोलाई चाहिँ अपरेसन गरेर जन्माएको हो। अनि त्यो हुनाले चाहिँ फेरि त्यो के भन्नुहुन्छ त्यो औँखदी पुवा, त्यो पनि मैले छोरो जन्मेको 2 वर्षसम्म खाएको थिएँ। त्यो शरीरहरू यताउता दुख्दैन भन्ने त्यो पनि मैले सुनेको थिएँ त्यो खाँदाखेरि। अनि इम्पोर्टेन्ट कुरा महिलाको अर्को कुरा पनि एकदमै राम्रो हुन्छ भन्ने सुनेको थिएँ, सत्य कुरा होइन। अनि अब मैले त अब अपरेसन गरेर जन्माएको हो छोरोलाई होइन। फेरि कस्तो भन्दा पनि मेरो सुत्केरी चाहिँ 1 महिनासम्म चाहिँ हस्पिटलमा यत्तिकै खेर गएँ कि। हामी आमा छोरा त यहाँनिर मरेर बाँचेको भएर यसरी यहाँनिर हजुरहरू सामु बोलिरहेको छु। 1 महिनासम्म चाहिँ छोरोलाई त्यहाँनिर आइसियुमा राख्नु पर्यो। अनि त्यसपछि मलाई फेरि रातभरि ज्वरो आउने, दिनभरि ठिक हुने त्यो भइरहेको थियो। पुरा 1 महिना त होइन, पुरा 28 दिनसम्म हामी हस्पिटलमा थियौँ। अनि 28 दिनपछि चाहिँ बल्ल म माइती घर गएको थिएँ। माइती घर गएर चाहिँ छोरो हुर्केको त्यही नै हो। फेरि अनि छोरो 2 वर्ष हुँदासम्म मैले दुध पनि खुवाएको छु छोरोलाई होइन, बच्चालाई 2 वर्षसम्म दुध खुवाउनु पर्छ भनेर। अनि त्यसपछि मैले 2 वर्षसम्म पटुका पनि बाँधेको छु, त्यो भएर मेरो पेट पनि छैन। डक्टरले हस्पिटलमै सिकाउनु भएको थियो पटुका बाँध्नुपर्छ भनेर होइन। पटुका मैले 2 वर्ष मजाले बाँधेको थिएँ, पेट एकदम सपक्क छ। अब पातलो मान्छे यत्तिकै पनि होइन। म जिन्दगीमा मोटाएको भनेको चाहिँ छोरो जन्मिएर सुत्केरीमा 55 केजी भएको छु कि, 55-56 केजी भएको छु। जब छोरो ठुलो हुँदै गयो अनि अब उसको अब रेखदेख यताउता हेरचाह गर्दा गर्दा फेरि एकदमै आफ्नै पोजिसनमा आएको छु। अब अहिले चाहिँ यत्तिको मान्छे म मोटो भन्नुपर्छ। बिहे गर्ने टाइममा र म के भन्नुहुन्छ मेरो जुन वयस टिनेज त्यो टाइममा चाहिँ म 40, 42, 41, बिहे गर्ने टाइममा पनि म 43, 44 थिएँ। अहिले हो म यस्तै, अहिले चाहिँ म 45, 50को बिचमा हुन्छु, 49, 47, 48, 50 यो दुईटाको बिचमा भइरहेको हुन्छु। ठिक छ, केही छैन। अब यहाँनिर मोटो पातलो भन्दा पनि हेल्दी हुनु जरुरी छ होइन। अब हजुरहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो विचार होइन। पाँचवटा औँला बराबर हुँदैन यहाँनिर, हामी धेरै किसिमका छौँ यहाँनिर। शिवजीले यहाँनिर धेरै थरी यसरी बनाएर पठाइदिनु भएको छ। अनि अब स्वाद चाहिँ कस्तो आउँछ होला है, भिजिसक्नु भएको छ हेर्नुहोस् त। स्वाद पनि एकदमै मिठो भन्नाले त्यस्तो तितो स्वाद हुन्छ नि त्यो चाहिँ हुनुहुन्न, एकदम मिठो हुनुहुन्छ हेर्नुहोस् त। अब स्वाद मात्र लिगेको हो, एकछिन 10 मिनट यहाँनिर मैले भिज्न दिन्छु, भिडियो एन्ड गर्छु अनि त्यसपछि आरामले पिउनुपर्छ। अब चाहिँ म रेगुलर पिउने गर्छु। अनि मेरो भाइले पनि युज गर्छ। मेरो भाइ चाहिँ कति केजी होला, 100 केजी, मभन्दा 6 वर्षले कान्छो छ मेरो भाइ। तर हजुरले भाइ त्यहाँनिर भन्नुहुन्न, एकदमै ठुलो, हाइटमा पनि एकदमै अग्लो, बुवाभन्दा ठुलो र प्लस शरीर पनि एकदमै ठुलो ज्याङ्गो हो। यो भाइकै कपडा हो 100 केजीको। अनि त्यो भएर चाहिँ उसले यो पनि युज गर्छ। अब अहिलेसम्म उसलाई मोटो भए पनि रोग चाहिँ लागेको छैन, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो। मेरो भाइ हेल्दी छ, यहाँनिर दुब्लाउनु भन्दा पनि होस् मोटै होस्, बरु यहाँनिर रोग नलागोस्। ल ठिक छ गाइजहरू, आजको भिडियो चाहिँ यही एन्ड गर्नुपर्छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। अब म चाहिँ यो के भन्नुहुन्छ ग्रिन टी खान्छु, अब पिउँछु।